साथीहरू, आज पनि मैले सानो मुकबाङ लिएर आएको छु है। आज चाहिँ मेरो खानामा छ डबल स्पाइसी रामेन चाउचाउ नुडल्स अनि ब्रोकाउली बोइल, यो ब्रोकाउली बोइल छ है, अनि एग बोइल, सलाद छ थोरै। ल साथीहरू, सबैजनाले माया गरिदिनुहोस्। ल हेर्नुहोस् है, अब म खान्छु, कस्तो छ हेर्नुहोस् ल, टेस्ट कस्तो छ, कतिको स्पाइसी छ है। यो चाहिँ रामेन हो, डबल स्पाइसी। एकदमै पिरो पिरो मिठो। यो चाहिँ ब्रोकाउली बोइल हो साथीहरू, घरकै अर्ग्यानिक हो। यो पनि टोमेटो पनि अर्ग्यानिक हो घरकै। मेरो रुम चाहिँ सानो छ साथीहरू, एडजस्ट गर्नु गाह्रो हुन्छ है, यस्तै छ, माया गरिदिनु होला। मेरो रुम सानो छ, म आफ्नो आफै बस्ने रुममै खान्छु कि, किचनमा अलिक अप्ठ्यारो हुन्छ। एउटा टोमेटो चाहिँ डल्लै छ साथीहरू। Two packet spicy ramen, double spicy हो यो। अब बोइल एग हो साथीहरू, यो के के भएर माछा यस्तो भएको कि यो एउटा चाहिँ कस्तो चिप्लिँदो रहेछ हौ यो। यो चाहिँ लसुन हो साथीहरू, राम्रो हुन्छ चाउचाउहरू खाँदाखेरि, लसुन खाँदाखेरि। काँक्रा, कुकुम्बर।
हुँदो रहेछ साथीहरू, मिठो छ। ब्रोकाउली बोइल गरेको, त्यसमा अनि फेरि ब्ल्याक पेपर थोरै अनि थोरै सल्ट हालेर यत्तिकै मिठो छ। अर्ग्यानिक हो यो ब्रोकाउली पनि, यो टमेटो पनि। लसुन लसुन पनि काँचो खानु एकदमै राम्रो हुन्छ साथीहरू, स्वास्थ्यको लागि। अझ जसको चाहिँ ब्लड सुगर ए ब्लड प्रेसर छ नि, ब्लड सुगर भनेपछि ब्लड प्रेसर भएको मान्छेहरूलाई चाहिँ राम्रो। तपाईँहरूले खानासँग नै खानु सक्नुहुन्छ एउटा दुईवटा पिस क्या। मलाई त एकदमै मनपर्छ, फेभरेट। पहिल्यैदेखि खानासँग काँचो यो लसुन खान्थेँ है, मेरो पापाले पनि खानुहुन्थ्यो, मैले पनि खान्थेँ। मलाई एकदम मनपर्छ र ब्लड सुगर भएको ब्लड प्रेसर भएको मान्छेलाई एकदमै राम्रो हुन्छ क्या। सबैले साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अब राम्रोसँग त बनाउनु मन थियो भिडियो है, मेरो रुम सानो छ अनि खानेकुराहरू पनि त्यस्तै एडजस्ट गर्नुपर्छ नि त। अब सुँगुरको मासु यताउता पकाउनु मिल्दैन, अरबीको घरमा पकाउनु त के यहाँ थाहा पाउनु पनि हुँदैन खान्छ भनेर। लसुन यो पिरो भयो। सिद्धियो साथीहरू। Two packet chow chow noodles, two packet, दुईवटा एग अनि ब्रोकाउली सलाद। ओके, बाई बाई साथीहरू, thank you. सबैजनाले माया गरिदिनुहोस्। नमस्ते, फेरि पनि आउनेछु है अर्को भिडियोमा।